यता नजिक नजिक जोड्नु, एकै भिडियो बनाउँछन् भनेर।
नाम बनिसरा रोकाया हो बाबु, वडा नम्बर 4 सिमलगाडीमा बस्छु।
हजुर, अनि यो हाम्रो एकदमै
रोटी पनि खाँदैछौँ, नास्ता हाम्रो यो समूह छ।
ल ल निकालेछ, ननिकाल्नु, रमाइलो गर्नुभयो, धन्यवाद। जे होस् अब ल ल
मेरो नाम सर्केनी रोका, वडा नम्बर 3, बौद्धनाथ गाउँपालिका, बौद्धनाथ।
हजुर,
मेरो घर नवस्था।
बैजनाथ ठिक छ, एकदम धन्यवाद छ यहाँलाई, रमाइलो पनि गर्नुभयो, गीत गाउनुभयो हो,
नमस्कार, मेरो नाम झुबु बुढा, बैद्यनाथ 3, बनखेत गाउँ।
ल धन्यवाद। अब हाम्रो दिदी हुनुहुन्छ। दर्शकहरू, यो चैत लागेसँगै चैतमा तराईमा विशेष गरी यो बाँके बर्दियातिर यहाँ गहुँको सिजन हुन्छ। अहिले गहुँ काट्ने यस्तो अलिकति। दिदी नमस्कार, आफ्नो परिचय दिनु थोरै।
नमस्कार, मेरो नाम लालदारी रावत।
हजुर, आज जे होस् गहुँ काट्न आउनु भएको छ, कस्तो लागिरहेछ?
आज त्यस गाउँ आयो, पत्रकार बाबु आउनुभयो, राम्रो भयो, रमाइलो भयो।
हो, अनि हाम्रो रमाइलो लिनुभयो होइन?
नाम राखेन यसैमा तारा ज्ञानिन्द दाई कहिले कतै आउनु कहिले।
मालगाडी गाउँ काट। यसो गरौँ कि हात
ठिक छ
मालगाडी गाउँ काट।
फेरि फर्किआया।
ल ल, हजुरको नाम भन्नुहोस्।
नमस्कार, मेरो नाम नेउली बुढा, सिमलगाडी गाउँ काट्न सकाएर पनि आएका छौँ। पत्रकार भाइ पनि आउनुभयो र रमाइलो गर्नुभयो, राम्रो लाग्यो।
एकदमै
फेरि पनि आउँदै गर्नुहोला, राम्रो रमाइलो गरौँला।
ल, हजुरको नाम भन्नु।
मेरो गाउँ कली बुढा, मेरा भाइको सुरबहादुरको, रेशम बुढाको गाउँ कटाई सिमलगाडी।
हजुर, हस्, हजुरको परिचय दिनु पर्यो, नाम भन्नुहोस्।
लक्ष्मी बुढा हो।
हो,
अनि अरू के भन्ने हो केही?
त्यही गाउँ साउँ काट्न आएको सबै भन्नुहोस्। हामीहरू यो समूहमा गाउँ काट्न आएका छौँ, कस्तो लाग्यो?
सबै समूहमा गाउँ काट्न आया, माइतीका भाइको समूह बनाएर रहेछ। म मेरो घर पारी छ।
रमाइलो लाग्यो। हजुरको नाम भन्नुहोस्।
मेरो नाम ऋषि बुढा।
रिसिम बुढा, एकदमै। हजुरको यो हामीले समूहमा गाउँ काट्यौँ अनि देख्यौँ। अब यस्तो यस्तो अरू के के गर्नुहुन्छ? रोप्दा गोड्दा पनि सँगै हुन्छ कि के छ?
रोप्दा गोड्दा अनि धान काट्दा गहुँ काट्दा यस्तै सबैजना मिलेर नै काट्ने, जो रमाइलो हुन्छ।
यही मात्रै हो? आनन्द छुट्टै आउँछ होइन? गीत पनि गाउनुभयो चुट्किला भनेर रमाइलो गरेर टोलीहरूले।
गीत पनि गाउने, चुटकुला भन्ने, अझ लुट्ने, अझ
के छ आन्दा पारे गाउँ काट्दैछन्, सही हो। हो, त्यो आधा नाच। यस्तै यही नै रमाइलो, एकदमै सजिलो पनि हुन्छ, रमाइलो भएको छ, कोही हाँस्दै गाउँदै नाच्दै होइन,
सब ग्रुपमा काम गर्ने, यही रमाइलो काम गर्ने, रमाइलो लागेको छ। गाउँदै हाँस्दै नाच्दै खेल्दै गर्ने रमाइलो। तपाईँमा यस्तै सबै सधैँ यसरी आउनु होला हाम्रो बारीमा।
एकदम हो। त्यो एकैमा होइदिन्छ। अब एकछिन त नानी लागेको छैन, एकै गीत भन एकै, त्यहाँदेखि कसैको। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, यो चैत लागेसँगै चैतमा तराईमा विशेष गरी यो बाँके बर्दियातिर यहाँ गहुँको सिजन हुन्छ। अहिले गहुँ काट्ने यस्तरी टोलीहरू हेर्नुहोस् पम्फिरहेका छन्, जुन सामूहिक तरिकाले हुन्छ। तपाईँको एक्लै एक्लै आफू आफ्नो गर्दाखेरि एकदमै गाह्रो समस्या आउँछ, किनभने कसैको घरमा धेरै परिवार हुन्छ, कसैकोमा हुँदैन, कसैकोमा समस्या पनि आउँछ। त्यस कारणले यहाँ सामूहिक तरिकाले धान रोप्ने, तपाईँको धान काट्ने, गहुँ काट्ने, गहुँ चोर्नेदेखि हरेक समस्याहरू यहाँ सबै मिलेर समाधान गर्नुहुन्छ। यो हाम्रो कर्णालीको सामूहिक मिलेर गर्ने यो संस्कृति पहिलादेखि हो र अहिले पनि चलिरहेको छ। दर्शकहरू देख्नुहोस्, यो विश्वभरि तपाईँहरू कहाँबाट हेर्नु भएको छ, कस्तो लाग्छ यो सामूहिक रूपमा काम गरेको। ल हेर्नुहोस्, यसरी गहुँ काटिरहेका छन्। यहाँ टोलीहरू लगभग 1 2 3 4 5 6 7 8 9 10 11 12, एउटा टोली उता छ अझै। कोही मुठा बान्ने, कोही काट्ने, कोही अब गलो पसार्ने, कोही रमाइलो गर्ने, हरेक तरिकाले गर्छन्। 13 14 15 16 17 18 19 20 20 22 जना छन् यहाँ। ल हेर्नुहोस्, यसरी एकदमै यो ग्रुपमा गर्दाखेरि के हुन्छ, सबैलाई सजिलो पनि हुन्छ, हल्का हुन्छ, आनन्द पनि आउँछ, थकाइ लाग्दैन। यस्तो काम गर्नु सम्पूर्ण समुदायमा जरुरी छ। हामीले एक आफ्नो आफ्नो मात्रै गर्छौँ, कसैको अगाडि पछाडि हुन्छ होइन, कसैलाई दुःख पीडा पर्छ। यो चाहिँ धेरै राम्रो हो। अहिले मैले परिचय पनि लिने नै छु प्रत्येकजनाको। अब टोलीहरू अलि भोकाइसकेको छ, नास्ता खान्छ, त्यसपछि बाँकी कास्टिङमा देखाइन्छ। अहिले टेलर मात्रै हो है त। ल दर्शकहरू, यो समूहको टोली अब आज गहुँ काट्दै रमाइलो गर्दै जस्तै खेत रोपे जस्तै गरेर एकछिन थोरै चुट्किला पनि भन्न गइरहेको छ। ट्याक्कै यो हेर्नुहोस् त, यसरी आनन्द छ, रमाइलो। कसैले गफ गरिरहेका छन्, कसैले भिडियो बनाइरहेका छन्, कसैले टिकटक बनाइरहेका छन्, कोही अब यहाँ अब चुट्किला पनि सुरु हुन्छ। तपाईँलाई के मन लाग्छ त्यही आउँछ दर्शकहरू। ल सुरु गर्नु पर्यो अब। 1 2 3 गो। ल दिदीहरू, अनि कति आनन्द आउँछ अब। नजिक नजिक आऊ तिमीहरू, दिदी यता आऊ, नजिक नजिक जोड्नु। हो त्यहाँ जोड्नु जोड्नु।
सिमलबारी।
अब यसो फर्किँदै गर्नु हो, तलतिर फर्किँदै गर्नु है। आधा उता फर्क, आधा यहाँ फर्क यसमा। गोपाल दाइ रमाइलो मार्ने हुन्। हो यही त हो त। अन्टी पनि भन्नु पर्यो बुढीले मान्छे। त्यही अरू हो गर्ने त हो। आधा यसै पस्छ यसमा, यो लाइनमा। आधा यो टोली पस्नु, अब यो टोली है, यता लाग्नु दिदी, यता लाग्नु, यता लाग्नु। आधा यो टोली, आधा यो टोली पस्नु। ल काट्टै खेल्दै गरेको छन्, बचे नै। ठिक छ। अनि आधा यसै पस्यो हुन्छ उता। ए जोड्ने कहाँ गयो? जोड नभाग।
Please subscribe, like and touch bell icon.
आधा यता लाग, यता लाग।
टोलीहरू अब नास्ता खान लागेका छन्। त्यसपछि अनि फेरि हाम्रो रमाइलो पनि प्रोग्राम सुरु हुन्छ। कोही रोटी खाँदै हुनुहुन्छ, कोही चाउमिन खाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, टन्नै हुनुहुन्छ। ठिक छ, म क्यामेराम्यान अहिले खान्छु, पहिला खानुहोस् क्या तपाईँहरू, मेरो पालो अहिले आउँछ, भिडियो भइसकेपछि आउँछ होइन। टक्कै हेर्नुहोस्, कसैले चाउमिन खान्छन्, कसैले रोटी खाइरहेका छन्। यसरी हेर्नुहोस्, साना नानी बाबुदेखि लिएर। ल ल निकालेछ, ननिकाल्नु, ल भयो। दर्शकहरू, हामीले थोरै चुट्किला सुनायौँ। यो जुम्लाको संस्कृति हो। चुट्किला भनेको कुनै विवाह व्रतमा रोप्दा गोड्दा बच्चा जन्म्यो यस्तो अवस्थामा गाइन्छ चुट्किलो। अब खुड्किला चाहिँ सबै ठाउँमा गाइन्छ। अब केही समय पछाडि हामी खुड्किला ल्याउनेछौँ। हेर्नुहोस्, यसरी कोही रमाइरहनु भएको छ, कोही भिडियो बनाउँदै टिकटक बनाउँदै मजाले रमाइलो गर्दै हुनुहुन्छ। खुड्किलो बनाउँदा त एकदमै रमाइलो हुन्छ होला भन्ने मलाई लागिरहेको छ। यसरी हेर्नुहोस्, अब यो गाउँ सबै एकैचोटि सर्लक्कै सखाप हुन्छ। यहाँ बुढाबुढी दिनापाखादेखि साना ठुला सबैजना हुनुहुन्छ। हेर्नुहोस् दर्शकहरू, अब चुटी लगाइसकेपछि अब हामी थोरै तपाईँलाई मनोरञ्जन दिनेछौँ। देउडा विशेष गरी सबैले बुझ्नुहुन्छ खुड्किलाको हिसाबमा। यसरी हो,
मेरो नाम विष्णुकाली बुढा हो।
रमाइलो गर्नुभयो, धन्यवाद। जे होस् अब
मेरो नाम सर्केनी रोका, वडा नम्बर 3, बौद्धनाथ गाउँपालिका, बौद्धनाथ।
हजुर
मेरो घर नअवस्था।
वैद्यनाथ, ठिक छ, एकदम धन्यवाद छ यहाँलाई, रमाइलो पनि गर्नुभयो, गीत गाउनुभयो हो।
नमस्कार, मेरो नाम ध्रुव बुढा, बैद्यनाथ 3, बनखेत गाउँ।
ल धन्यवाद। अब हाम्रो दिदी हुनुहुन्छ अलिकति। दिदी नमस्कार, आफ्नो परिचय दिनुहोस् थोरै।
नमस्कार, मेरो नाम लालदारी रावत।
हजुर, आज जे होस् गाउँ काट्न आउनु भएको छ, कस्तो लागिरहेछ?
आज त्यस गौकान आयो पत्रकार बाबु आउनुभयो, राम्रो भयो, रमाइलो भयो, हाम्रो रमाइलो लिनुभयो।
हो, अनि हाम्रो रमाइलो लिनुभयो होइन?
हामी सधैँ यसरी गौकान आउनु पाऊ, पत्रकार बाबु सधैँ यसरी खिचाएर आउनु पाऊ।
ल ठिक छ एकदमै हो। ल धन्यवाद। हो, यस्तो भन्नु पऱ्यो के। दाजु नमस्कार, हजुरको नाम भन्नुहोस्।
नमस्कार छ। मेरो नाम त गोपाल बहादुर पनि हो।
हजुर, एक्लै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एक्लै अहिले त सबै समाज धेरै हुनुहुन्छ। अब एउटै मान्छे के गरौँ त, सबै हाम्रो कुटुम्ब धेरै छन्।
के गरौँ हो? अब फेरि पुरुष लिएर आउने कि नआउने?
अब एक्लै मान्छे के गरौँ त।
भोलि अब फेरि काट्दाखेरि एक दुईजना केटाहरू पनि ल्याउनु पर्यो होइन?
अनि हामी यहाँ गाइरहेको छौँ।
ल एउटा छोटो अब गीत गाउन जाँदैछन्। हो, अघि बुढाबुढीको पालो, अब बालाको पालो अहिले आयो।
जुम्लाको नाम राख्नु स्मार्ट तारा गेनिन दादाई। जुम्लाको नाम राख्नु यसमा तारा ज्ञानी दादाई। कहिले कतै आउनु, कहिले कतै आउनु, फेरे फेरे फर्केकन।
ल धन्यवाद छ यहाँलाई। हो, ठिक गरेर। ल दर्शकहरू, हामीले यसरी रमाइलो गऱ्यौँ। अब बाँकी तपाईँको हातमा छ, भिडियोलाई सेयर गरिदिनु पर्यो र च्यानललाई सब्सक्राइब पनि गरिदिनु पर्यो, लाइक गर्नु होला भन्न चाहन्छौँ र मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। यसरी दर्शकहरू, अब यहाँ हाम्रो टोली पनि छ। यहाँको पुलाहरू हेर्नुहोस्, यस्तो हुन्छ हाम्रो जुम्लामा। तपाईँको यो हाम्रो बाला मात्रै काट्ने चलन हुन्छ भने यहाँ जरैदेखि काटिन्छ, यो ठेसर हाल्नलाई हो। हेर्नुहोस्, यसरी टोलीहरू कोही काटिरहेका छन्, कोही रमाइलो गरिरहेका छन्। ल एउटा सुरु गर्नु पऱ्यो भाउजू, अब बिदा लिउँला है त।
शीतला भएन सिमल गाडी गाउँ काट, सिमल गाडी गाउँ काट। यसो गरौँ कि हात आँखामा त
ठिक छ,
शीतला भएन सिमल गाडी गाउँ काट, सिमल गाडी गाउँ काट।
भिडियो आउँछ। साँझसम्म फाट
पत्रकार
बास। अब त्यो पुलो फालिदिनु, त्यत्तिकै रमाइलो गरेर पुलो राख, पुलो राख बास। हो त्यही हो,
पत्रकार आएका ठाउँ र सिमल गाडी गाउँ काट, सिमल गाडी गाउँ
यही हो। ए होला बाहिर चिच्याबाट गर।
बसेका छौँ छाया
पारीको टोली हलाउनु है लास्ट अब।
महिलालाई रमाइलो गर्नु।
महिलालाई रमाइलो गर्न सिमल गाडी गाउँ काटौँ, सिमल गाडी गाउँ काटौँ।
ल भयो।
पत्रकार आयो।
कतरा छन् बहिना साँझ समान फाटौँ, साँझ समान फाटौँ।
कार्तिकको झुल्ला छन् धान।
कार्तिक झोल्ला छन् धान सिमल गाडी गाउँ काटौँ, सिमल गाडी गाउँ काटौँ।
फेरि फर्किआयो।
ल ल
फर्के आया बहिना साँझ समान फाटौँ, साँझ समान फाटौँ।
हस्, यहाँलाई धन्यवाद छ। एकदमै हामीले खुड्किला चुट्किला सबै रमाइलो गऱ्यौँ। अब थोरै परिचय दिनु पर्यो यहाँलाई। नमस्कार छ दिदी, हजुरको नाम भन्नुहोस्।
नमस्ते, मेरो नाम सर्केनी रोका, वडा नम्बर 3 अनि बर्दनान गाउँपालिका, मेरो घर तल के अरे नौबस्ता।
नौ बस्ता। एकदमै धन्यवाद छ। यो समूहमा काम गर्दा कस्तो लाग्यो?
ठिकै लाग्यो, रमाइलो लाग्यो। हामी दिदी पनि सबै यस्तै गरी गर्छौँ, छिटो हुन्छ अनि दिन पनि काटिन्छ।
एकदमै। तपाईँ त झन् अब भर्खरै आउनुभएको, यहाँलाई नमस्कार भन्छु। हजुरको नाम भन्नुहोस्।
नमस्कार, मेरो नाम नेउली बुढा, सिमलगाडी गाउँ काट्न सकारे पनि आएका छौँ। पत्रकार भाइ पनि आउनुभयो र रमाइलो गर्नुभयो, राम्रो लाग्यो।
एकदमै
फेरि पनि आउँदै गर्नुहोला, राम्रो रमाइलो गरौँला।
ल धन्यवाद छ यहाँलाई।
धन्यवाद, ठिकै छ।
हामी बुढ्यौली हुनुहुन्छ दिदी, नमस्कार। यहाँलाई नाम भन्नु त थोरै, हजुरको नाम भन्नु।
मेरो नाम विष्णुपाल बुढा।
नमस्कार गर्नु लागि
नमस्कार नमस्कार।
हजुरको नाम भन्नु।
मेरो गाउँकली बुढा, मेरा भाइको सुरबहादुरको रिसिम बुढाको गाउँ कटाई सिमलगाडी।
हजुर हस्, धन्यवाद। आन्टीले भन्नुभयो। नमस्कार आन्टी, भन भन खुड्कै नाम भन्नु।
म भन्दैन भाउ।
हजुरको नाम?
नमस्कार बाबु, मेरो नाम
नाम के रोका भन्ने ज्याउ त भन।
बनिसरा रोकाया, वडा नम्बर 4 सिमलघारी समूहमा गाउँ काटेछौँ
हो हजुर, हामीले समूहमा एकदमै रमाइलो गऱ्यौँ, गाउँ काट्यौँ।
भतिजाको दिदीको छोराको गाउँ काट्न लाग्छौँ।
हजुर हजुर,
दिदीकै भनौँ अब यसै दिदीबहिनीसित हाँस्दै खेल्दै काटौँ भनेको।
बुढ्यौली मान्छे गाली पनि गर्नु पर्यो, सिकाउनु पर्यो, सबै गर्नु पर्यो होइन,
गाली पनि गर्न पर्यो, सबै गर्न पर्यो बाबु, क्यार्ने अलिअलि
नगर भने नहुने। ल धन्यवाद छ यहाँलाई, धन्यवाद।
नगरौँ भन्ने गाली पनि गर्नै पर्यो अलिअलि।
अनि ल दिदी नमस्कार,
नमस्ते,
हजुरको परिचय दिनु पर्यो, नाम भन्नुहोस्।
लक्ष्मी बुढा हो।
हो,
अनि अरू के भन्ने हो, केही जान्दैन।
त्यो गाउँ साउँ काट्न आएको सबै भन्नुहोस्। हामीहरू यो समूहमा गाउँ काट्न आएका छौँ, कस्तो लाग्यो?
सबै समूहमा गाउँ काट्न आया, माइतीका भाइको समूह बनाएर रहेछ। म मेरो घर पारी छ, रमाइलो लाग्यो, म यहाँ आया।
रमाइलो लाग्यो एकदम। ल धन्यवाद। हामीसँग यहाँ अब यो जम्मै रमाइलो गरेदेखि यो समूहको मालिक ओनरसिप उहाँ हुनुहुन्छ। नमस्कार भाउजू, यहाँलाई हजुरको नाम भन्नुहोस्।
मेरो नाम रिसिम बुढा।
सिसिम बुढा। एकदमै हजुरको यो हामीले समूहमा गाउँ काट्यौँ अनि देख्यौँ। अब यस्तो यस्तो अरू के के गर्नुहुन्छ? रोप्दा गोड्दा पनि सँगै हुन्छ कि के छ?
रोप्दा गोड्दा अनि धान काट्दा गहुँ काट्दा यस्तै सबैजना मिलेर नै काट्ने, देखिन रमाइलो हुन्छ सबैजना।
यही मात्रै हो? आनन्द छुट्टै आउँछ होइन? गीत पनि गाउनुभयो, चुट्किला भनेर रमाइलो गरेर टोलीहरूले गाउने।
गीत गाउने, चुटकुला भन्ने, अदा लुड्ने, अदा आइने नुहाइने, सब रमाइलो हुन्छ।
ल
फेरि काम गरे पनि थाक लाग्दैन, सजिलो हुन्छ।
हस्, यहाँलाई धन्यवाद। ल दर्शक मेरो, हाम्रो अब यो खुट्किलो अलिकति बाँकी छ, चुट्किला भइसकेको छ। खुट्किलो एकदमै रमाइलो तरिकाले तपाईँलाई पूर्ण मनोरञ्जन, भरपुर मनोरञ्जन दिनुको लागि आधा गाउँ काट्दै हुनुहुन्छ, काट्दै गर्नुहोस्, ठिक छ।
लौ न बाना
आधा हामीहरू रमाइलो गर्दैछौँ, एकछिन थोरै खुट्किलो गर्न गइरहेका छौँ। ल सुरु गर्नु पर्यो, let's go, 3 2 1 go. आधा बसेके छ,
आधा पारे गाउँ काटैछन्।
त्यहीँ देखाएको छु। हो त्यहाँ भन, त्यही टिप। हो त्यस्तै हो। आधा बसेकै छ,
आधा पारे गाउँ काटैछन्।
सही सही। ल टिप त्यहाँ मैयाहरू। आधा बसेके छन्, आधा पारी गाउँ काट्दैछन्।
सही हो। हो त्यो आधा नाच।
यो
कसैकै छन् कम्मर कसैकै छन् गढ भने। ओहो यो हो त्यही गरेर चिच्याबाट बास आउन न अद्धा गाउँ छिर्कन। सम्म होइन जानु भागे यो गढ सकुन्जेलसम्म। महिलाका लागि। हो त्यही हो एकदम मेरो लागि। अनि काठमाडौँबाट आएको त। गढमा पत्रकार पुगे। ए आन्टी कठै गरे है तपाईँको काम। त्यही हो। अब भाका एउटा चेन्ज गरौँ, दुइटा खिचौँ। अब अर्को चेन्ज गर्ने भाउजू अहिले गरेको थियौँ त्यस्तै। सही हो। गाडी गाउँ काटाइ। हो त्यो नाइने छ अब नाच, पुलाखुमै नाच आधा। हो त्यस्तै। ए नाइने नाच म देखाइदिन्छु।
पछाडि नसर होइन साँझसम्म नफाटाइ, साँझसम्म नफाटाइ, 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 नफाटाइ।
सम्म फाटाइ
पछाडि नसर होइन साँझसम्म नफाटाइ, साँझसम्म नफाटाइ। महिला सबै सचेत रह्यो भने आइए। महिला सबै सचेत रह्यो सिमलगाडे गाउँ काटाइ, सिमलगाडे गाउँ काटाइ।
हो आधा नाच त्यस्तै गरी पुला खुमाऊ आधा। बस ठुलै पुला हुँदो रहेछन् भन्ने हुन्छ।
नफाटाइ।
आन्टी नाच्नु एकचोटि अब पुलो खुमाएर तपाईँले मात्रै कास्टिङ देखाउने हो, गाली छन् हो त्यो गर।
साँझसम्म नफाटाइ, साँझसम्म।
हो त्यो एकै खुमा भइदिन्छ। अब एकछिन त पुरा नाइन लागेको छैन, एकै गीत भन एकै। त्यहाँदेखि कसै गइन् एउटा बिदाईको भन भाषा हुन्छ। हो त्यस्तो गर्ने हो, आज रमाइलो टिप्दा त। हो त्यस्तो गर्ने हो, हो त्यस्तो गर्ने। अब थोरै यहाँ बुगारीले बोल्नुहुन्छ राम्रो गर्छन्, यहाँ बोल्नु अब छोड्नु हो त्यो बालो समाउनु ठिक छ भन्नु पऱ्यो।
सबैलाई नमस्ते, मेरो नाम मैया बुढा हो। अनि यस्तै छ कार्यक्रम गाउँ काटाइ, अद्धा हाँसाइ अद्धा नाचाइ।
हो त्यस्तो बास हो त्यस्तो गर्ने हो। दिदीको छुटीको फेरि दिदी भन, दिदी नमस्कार, छुट्टीको फेरि भन, नाम भन्नु।
हो नमस्कार बाबु, मेरो नाम लालदारी राउत हो।
हो,
अनि
कस्तो लागिरहेछ यो ग्रुपमा हामीले गाउँ काटिरहेका छौँ?
कस्तो रमाइलो लागेको छ बाबु, चित्त जथो लगाएर देखाइदिनु न टाउरी छन्, कोही बुढी छन्, कोही बाटुली छन्।
हो, अनि
अब के गर्ने, हाम्रो कर्णालीको संस्कृति यस्तै छ, सब ग्रुपमा काम गर्ने, यही रमाइलो काम गर्ने, रमाइलो लागेछ।
यस्तै यही नै रमाइलो, एकदमै सजिलो पनि हुन्छ, रमाइलो भएको छ, कोही हाँस्दै गाउँदै नाच्दै होइन,
गाउँदै हाँस्दै नाच्दै खेल्दै गर्ने रमाइलो। रोपाइमा यस्तै सबै सधैँ यस्तै आउनु होला, हाम्रो बारीमा गाउँबारीमा पुग्नु होला, धान रोप्ने होला नि पुग्नु होला, भिडियो बनाइदिनु होला,
एकदम भिडियो बनाइदिनु होला। हस्, म यस्तो फेरि धान रोप्ने बेला पनि आउने नै छु, बाचा गरिरहेको छु।
धान रोप्ने बेला पनि आउनु होला, हामीलाई
दर्शकहरू तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ?
बाँचे भेट गराउला, मरे सोर्सनौला भन न।
कर्णाली बासिन्दाको यस्तै उच्च बनाइदिनु होला।
हो, ल धन्यवाद भन्नुभयो
पत्रकार भाइ भनिहाले
नाम बुढा।
च्यानलमा। हजुर,
अनि यहाँ गाउँ काट्दै रमाइलो गर्दै गीत गाउँदै
गीत गाउँदै
पहिला जुम्लामा हुनुहुन्थ्यो, अहिले अब यहाँ कोलपुरमा यस्तो नयाँ संस्कृति पनि देख्नुभयो। यस्तो सबै जे होस्, यो धान यो काट्दा, धान रोप्दा होस्, गहुँ काट्दा होस्, हरेक उसमा यो ग्रुप देख्नुभयो, कस्तो लाग्यो?
गाउँदै अनि
रमाइलो लाग्यो। जुम्लाकी दिदी बहिनी सबैजना मिलेर गाउँ काट्दै रमाइलो।
एकदम सबै उसमा पनि हो, हो त्यस्तो पनि अब
भन्नु पऱ्यो दाजु अनि फेरि फेरि आउनु होला।
आफ्नो नाम भन्नुबाट।
हाम्रो ठाउँ रमाइलो छ। मेरो नाम केशुमैया रोकाए।
बुढाबुढी, युवा युवती, हाम्रा गोपाल दाईदेखि लिएर सबै छन्। थोरै मैले यहाँ हाम्रो यो प्रणालीको संस्कृति अझ यथावतै छ। कोलपुरमा रहेर पनि जस्ताको तस्तै छ, सामूहिक रूपमा काम गर्नुहुन्छ। जस्तै जुम्लामा खेत रोप्दाखेरि रोप्नेरी गोड्नेरी सबै सामूहिक काम हुन्छ, त्यस्तै यहाँ अहिले पनि जस्ताको तस्तै छ। एकदमै यो राम्रो पनि हो। गहुँ काट्दाखेरि अब यहाँ नास्ता खाँदैछन् टोलीहरू, चौमुहामा खाँदा कस्तो हुन्छ अनुभव छुट्टै। मैले यहाँ थोरै बोल्न चाहन्छु। दिदी यहाँलाई नमस्कार, नमस्कार भन्नु पर्यो।
के भन्ने हो? नमस्कार,
यस्तै त रमाइलो। आफ्नो नाम भन्नु पर्यो।
मेरो नाम के भन्नु, सबैलाई नमस्ते। मेरो नाम गाडु बुढा भने गाल गरे मेरो नाम लक्ष्मी बुढा हो।
एकछिन
भन्नु जान्दैन।
अनि कस्तो लाग्यो यो ग्रुपमा काम गर्दा, ग्रुपमा खाँदा के छ, कस्तो लाग्छ?
एकदम एकदम रमाइलो लागेछ।
रमाइलो लागिरहेछ। ल, यो पुरै ग्रुपको यहाँ टोली लिडरै हुनुहुन्छ सायद, अब बुढ्यौली पनि उहाँ नै हुनुहुन्छ होला जस्तो लागिरहेछ यसो हेर्दैमा। हाम्रो आन्टी हुनुहुन्छ, यहाँलाई नमस्कार छ आन्टी, तपाईँको नाम?
नमस्कार बाबु, नमस्कार। कताबाट आउनुभयो त?
म चाहिँ काठमाडौँदेखि आएको, यसो हाम्रो टोलीहरू ट्याक्कै भिडियो बनाउँछन् भनेर।
मेरो नाम बनिसरा रोकाया हो बाबु, वडा नम्बर 4 सिमलगाडीमा बस्छु।
हजुर, अनि यो हाम्रो एकदमै
रोटी पनि खाँदैछौँ नास्ता। हाम्रो यो समूह छ, समूहबाट हामी गहुँ काट्छौँ, खेत रोप्छौँ, धान काट्छौँ।
यो
अनि छोरा बुहारी नाति नातिनाहरू सबैलाई ल्याउँछु, आफू बस्ने खाने। रोटी खान लाग्छु बाबु म त, के गरौँ
एकदम ल ठिक छ, एकदमै मैले खाएकै भिडियो बनाउनु लागेको। कसैले चाउमिन खाएको देखेको छ, कसैले रोटी खाँदै हुनुहुन्छ। जे होस्, अब यो ग्रुपकै बुढ्यौली हुनुहुन्छ भनेर मैले सोधेको।
अब, के गर्नु त बाबु, अब बुढाबुढी नाइ नहुने भइहाल्यो।
यो समाजमा
अब छोराहरू कोही कतै छन् कोही कतै छन्, बुहारीलाई ल्यायो सँगसँगै नातिहरूलाई घर छाड्दै आउँदै गर्नुपर्छ बाबु, के गरौँ अब।
एकदमै यो एकदमै
बुढेसकाल लाग्यो नि खाना चाहिने रहेछ बाबु, के गर्नु,
खानै पर्यो। यो पेटले गर्दा त यति गरेको छ त,
यही पेटले गर्दा हो बाबु, के गरौँ, सकी नसकी गर्नुपर्छ बा, सकी नसकी
यो पेट नभइदिया भए त त्यही हो, यो पेटले गर्दा हो एकदमै। यो ग्रुपमा काम गर्दा र ग्रुपमा यसरी खानपिन गर्दा कस्तो लाग्छ?
राम्रो लाग्छ। यो बड्डी नाइदे बा कराउने हो भन्छन् सबैले, कराउनु मन लाग्छ, गाली गर्छन् बा, सबैले गाली गर्छन्, के गरौँ,
ल बुढ्यौली मान्छेको त कराउने कामै त हो त, बुढ्यौली मान्छेले चलाउनु पर्यो, कराउनु पर्यो।
के गरौँ त बाबु, अब नगराइ मन मान्दैन, कराउने हो भने नाति नातिनी गाली गर्छन्, बुहारी गाली गर्छ, भरे बुहारी गाली गर्ने, के गर्ने बा।
हजुर एकदम एकदम एकदमै ल ठिक छ। अनि हाम्रो यो कस्तो कस्तो काममा तपाईँको यो सहकार्य हुन्छ, के हुन्छ?
हजुर, हामी सबै सहकारीमै काम गर्छौँ, समूह हो बाबु।
जस्तै यो गहुँ काट्दा, धान रोप्दा होइन, धान काट्दा सबै काममा जे होस् हाम्रो
धान काट्दा, गोड्दा, रोप्दा, गहुँ काट्दा सबै हो बाबु।
एकदमै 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 यो राम्रो काम पनि हो दर्शकहरू। यसरी हाम्रो यहाँ अब घरपेटी मालिक हुनुहुन्छ, आज भेट भएको छ, यहाँलाई नमस्कार।
नमस्ते बाबु, मेरो नाम ऋषि बुढा।
हजुरको नाम भनिदिनु पर्यो। ऋषि बुढा। जे होस् अब यहाँ आजको मालिक उहाँ नै हुनुहुन्छ, ओनरसिप। दर्शकहरू उहाँले हेर्नुहोस् यसरी समूहमा सबै गर्नुभएको छ। अनि यो हाम्रो सहकार्य सधैँ हुन्छ कि कहिलेकाहीँ कस्तो कस्तो काममा हुन्छ, थोरै भनिदिनुहोस्।
नाइ, हाम्रो त्यो रोपाइ अनि गोडाइ, गहुँ काटाइ, धान काटाइमा मात्रै हो। अनि अरू काम त आफ्नो आफ्नो घरको काम, खाना आउनु जानु नै।
एकदमै अरू सानोतिनो त आफ्नो हुन्छ, विशेष गरी हाम्रो रोप्ने गोड्ने धान काट्ने अनि गहुँ काट्ने यो समूहमा गर्दा होइन, जो थोरै परिवार छ उहाँलाई पनि सहयोग पुग्छ, जसलाई समस्या छ उसलाई पनि सहयोग पुग्छ।
यो सबै ग्रुपमा सहयोग हुन्छ।
अनि समूहमा गर्दा एउटा छुट्टै आनन्द भनेको रमाइलो गर्दै हाँस्दै खेल्दै होइन, गीत गाउँदै दिन गएको पनि थाहा हुन्न।
रमाइलो हुने भयो, हाँस्दै खेल्दै केही दिन थाहै हुँदैन काम गर्ने
अब हजुर यो मिठो मसिनो सबै हुन्छ, रमाइलो एकदम।
लाउँदै
यही हो रमाइलो भनेको। ल हेर्नु सबैजना हुनुहुन्छ, यो खाँदै हुनुहुन्छ टोलीहरू। अनि यसपछि हाम्रो गाउँ काट्ने प्रोग्राम पनि हुँदैछ। अब उहाँहरूले चुटकिला पनि भन्नुहुन्छ, गीत गाउनुहुन्छ, आज के के गर्नुहुन्छ बाँकी उहाँहरूकै हातमा छ, भन्न चाहन्छु।
हाँसिन्छ।
ल्यायो भने नानी।
तल जाउन त्यसैले आउनु मैले गाली गरेँ होइन भाइ, त्यो गीत गाउने कि खेल्ने तल जानु।
हामीलाई निकाल्नु।
अनि एक।